स्वतन्त्र पत्रकार डिआर सुमन यति बेला म पाणिनी गाउँपालिकाको केन्द्र दुर्गाफाँटको बर्खारुका खेल मैदानमा छु। अध्यक्ष कप रनिङ सिल्ड प्रतियोगिता 2081 को भलिबलमा पाणिनी गाउँपालिका वार्ड नम्बर 4ले पाणिनी 1 पणेनासँग सिल्डसँगै प्रतिस्पर्धा गरेको छ। यो खेल जसरी सुरुमा आकलन गर्नुभएको थियो त्यसरी नै भयो या भएन?
धन्यवाद हजुरलाई डिआरजी सुमनजी। जसरी हामी उद्घाटन सत्रदेखि खेलहरू हेर्दै र खेल्दै आइरहेका थियौँ, त्यो अनुरूप मलाई लागिरहेको थिएन कि यति कम्पिटिसन हुन्छ होला यो वर्ष, लागिरहेको थिएन फाइनल गेममा। तर निकै नै चुनौतीपूर्ण खेल प्रस्तुत गर्दै हामीलाई निकै नै चुनौती दिइरहनु भएको थियो पणेनाको टिमहरू र त्यसै गरी सेमिफाइनलमा मैदानको टिम, त्यसै गरी लिग चरणको गेमहरूमा पनि निकै नै प्रतिस्पर्धात्मक लिगमै परेका थियौँ हामी। त्यति सजिलो थिएन, त्यसका बावजुद पनि हामी रनिङ सिल्ड उठाउन सफल भयौँ। त्यही नै।
धन्यवाद डिआर सुमनज्यू। यो चाहिँ खेलाडीको ऊर्जाको निमित्त, ऊर्जा बढाउनको निमित्त हाम्रा विभिन्न आन्दोलन थिए। यही खेलाडीको निमित्त, यही खेलको निमित्त हामीले 4 दिनको लागि आफ्नो आन्दोलन माओवादी केन्द्रले आन्दोलन गरेको थियो, त्यसलाई पनि स्थगित गरेर यही खेलाडीलाई ऊर्जा बढोस्, हाम्रो 5 गते चाहिँ पूर्ण आन्दोलन छ, यही खेलको निमित्त पनि हामीले जिताउनको निमित्त आन्दोलन फिर्ता गरेको र मैले चाहिँ आफूले पनि चाहिँ यो चाहिँ सहयोग गरेको कारण किन खेलाडीको हौसला र ऊर्जा आगामी दिनमा झन् बढोस् भन्नको निमित्त मैले सहयोग गरेको।
श्रेष्ठ खेलाडी भएको नाताले र अगाडि पनि उसले अझै राम्रो प्रदर्शन गरोस् भन्ने हौसलाको लागि म सहयोग गरेको।
फिल्ड र यो सिल्डसँगको सम्बन्ध अनि खेलाउने खेलाडीको संयोजक सधैँ भन्दै गर्दा पाणिनी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख तेजबहादुर खनाल सधैँ र धेरै समय यहाँ हुनुहुन्छ। यसपटकको खेललाई उहाँले कसरी लिनुभएको छ, म उहाँसँगै सुरु गर्ने भएँ।
धेरै धेरै धन्यवाद डिआरजी सुमनजी, यो हाम्रो कभरेजको लागि अत्यन्तै मेहनत पनि गर्नुभएको दिनदिनै भनेर यो चिसोमा यो गर्मीमा यसको साथको लागि सधैँ साथ रहिरहोस् यो पनि अपेक्षा गर्न चाहन्छौँ। र तपाईँले भने जस्तै गेम हामीले अस्तिदेखि सञ्चालन गऱ्यौँ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि यो अध्यक्ष कप रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गऱ्यौँ र अत्यन्तै यो गेम सञ्चालनको अवधिभरमा खेलाडीहरूले अनुशासित रूपमा आफूलाई प्रस्तुत गरेर विगतमा वर्षहरूमा पनि पटौटी टिम चाहिँ कमजोर टिम चाहिँ होइन, निकै पनि जहिले पनि फाइनलको लागि दावेदार अर्थात् विजेताको लागि दावेदार भएर आउने र अन्तिममा गएर कहिले धेरै जसो चाहिँ फाइनलमा उपविजेता हुने र गत साल चाहिँ तेस्रो विजेताको रूपमा आफूलाई चित्त बुझाएको थियो। तर त्यहाँ राम्रा खेलाडी हुँदै गर्दाखेरि जिल्ला स्तरीय खेलाडी हुँदै गर्दा जिल्लाबाट अर्घाखाँची जिल्लाबाट प्रतिनिधित्व गरेर प्रदेशमा खेलेका खेलाडीहरू एकै घरका घर परिवारका नारायण थापा छेत्री, उमबहादुर थापा छेत्री अत्यन्तै राम्रा खेलाडी र साथमा उनीहरूको चाहिँ सिनियरिटीसँगै आफ्ना भाइहरूलाई चाहिँ नजिकका भाइहरूलाई बनाएर टिम बनाउँदै अहिले यो अवस्थामा ल्याएर आज दोस्रो अध्यक्ष कप रनिङ सिल्ड प्रतियोगिताको सिल्ड नै उचाल्न सफल भएको छ। विगतका वर्षहरू लगातार 3-4 वर्षसम्म पणेनाले चाहिँ त्यो सिल्ड जित्थ्यो, अर्थात् वडा स्तरीय भलिबलमा पणेनाको वर्चस्व थियो। यो वर्ष भने पणेनालाई चाहिँ पणेनामाथि जित हासिल गर्दै आज फाइनलमा राम्रो प्रदर्शन गरेर चाहिँ यो सिल्ड उचालेको छ। यसमा पटौटीको टिम बधाईको पात्र छ। पटौटीको वडा कार्यालयले पनि यस अगाडि खुल्ला वडा स्तरीय भलिबल पनि राख्यो र खेलाडीलाई प्रोत्साहन पनि गर्यो र साथमा त्यस्तै साथ सपोर्ट गरे अनुसार नै खेलाडीको मेहनतले गर्दाखेरि जुन खेलाडीहरू पटौटीबाट खेलेका खेलाडीहरू देशमा विदेशमा आफू जहाँ बस्ने ठाउँमा पनि खेलिरहेका हुन्छन्, त्यसको चाहिँ जुन लगानी आफूले गरिरहेका थिए त्यो आज प्रदर्शन गरेर त्यो जुन प्रमाणित गरे। म एकमुष्ट रूपमा पटौटी टिमलाई हार्दिक बधाई पनि भन्न चाहन्छु।
बजेटहरू विनियोजन गरी आफ्ना खेलाडीहरू उत्पादन गर्नुहोला भन्दै शुभकामना व्यक्त गर्दै र अन्तिममा विशेष धन्यवाद दिन चाहन्छु आयोजक पाणिनी गाउँपालिका। धन्यवाद।
पटौटीबाट प्रतिनिधित्व गरेर टिमलाई उत्कृष्ट बनाउँदै प्रथम र सफल खेलाडी साथीहरूलाई अगाडि निम्ताउन चाहन्छु। अत्यन्तै उत्कृष्ट प्रदर्शन गरेका हुमबहादुर थापा छेत्री, नारायण थापा छेत्री।
दिनेश रेश्मी, बसन्त कार्की, रोमनाथ सोमई, रोमबहादुर सोमई, तेजबहादुर सोमई, श्यामबहादुर राजकोटी, छविन्द्र राणा, लोकबहादुर मल्ल, माधव पोखरेल, तिलक थापा छेत्री।
टिका मात्रै लाएर हुन्न, माला पनि सफा मात्रै गर्नु, प्रमाणपत्र लानु पर्छ।
अब हामी बेस्ट स्ट्राइकरको रूपमा नारायण थापा छेत्री आफ्नो टिमलाई प्रथम बनाउन सफल, टिम क्याप्टेन पनि हुन् उनी। उनको सम्मानका लागि जोरदार ताली बजाइदिनु होला। जर्सी नम्बर 1 का खेलाडी पटौटीका उमेश थापा छेत्री, उनी यो विभागकै उत्कृष्ट खेलाडी साबित भएका छन्। उनलाई पर्सनल्ली रु 1100 रुपियाँ भोजराज घिमिरे शङ्करज्यूबाट सहयोग पनि प्राप्त भएको थियो। गाउँपालिका वडा नम्बर 4 निवासी खेलप्रेमी व्यक्तित्व भोजराज घिमिरे शङ्करज्यूबाट मैले यस अगाडि नै उद्घोष गरिसकेको थिएँ। उक्त रकम उहाँको हातबाटै प्रदान गरिदिनुका लागि म अनुरोध गर्न चाहन्छु। उक्त रकम ग्रहणका लागि म team captain, team coach, team manager र वडा अध्यक्षज्यूलाई उक्त रकम ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। उक्त रकम रु 5100 रुपियाँ थियो। यसका लागि भोजराज घिमिरे शङ्करज्यूलाई जोरदार ताली बजाइदिनु होला। यो पटौटी टिमको लागि अत्यन्तै सपोर्टिभ हो। धेरै धेरै धन्यवाद दिन चाहन्छु भोजराज घिमिरे शङ्करज्यूलाई।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37।
वडा नम्बर 5 को टिमले सिल्ड मेडल प्रमाणपत्र सँगै नगद पुरस्कार प्रमाणपत्र ग्रहण गर्दैछ। धेरै धेरै बधाई दिन चाहन्छु वडा नम्बर 5 को टिमलाई। वडा नम्बर 2 को टिम यति बेला सिल्ड मेडल प्रमाणपत्र सँगै नगद पुरस्कार ग्रहण गर्दैछ। यति बेला वडा नम्बर 1 पणिमाली अध्यक्षका दोस्रो रनिङ सिल्ड प्रतियोगिताको उप विजेताको सिल्ड मेडल प्रमाणपत्र ग्रहण गर्दैछ।
पुरस्कार धेरै भएपछि अप्ठ्यारो हुने त।
मेडल रनिङ सिल्ड र नगद पुरस्कार ग्रहणका लागि पटौटीको टिमलाई अनुरोध गर्न चाहन्छु र उक्त प्रदान गरिदिनुको लागि
नारायण थापा यता फर्क्यौ त।
उमेश थापा छेत्री सँगै पटौटीको टिमको लागि उल्लासको समय हो। पटौटीको टिम यतिका अगाडि आइदिनु।
यो खेलाडीहरूको चाहिँ उत्साह र प्रोत्साहनका लागि चाहिँ अब तपाईँको पालामा तपाईँ जनप्रतिनिधि हुँदै गर्दा के हुँदैछ?
हजुरले भने जस्तै अब यो खेलाडीहरूको मनोबल र उनको अगाडिको कार्यक्रमलाई प्रोत्साहित गर्नको निमित्त हामी जहिले पनि हिजोदेखि नै अब नारायण बाबु जो थिए उनले एउटा पहिले सुरुमा प्रतिनिधिमूलक उसबाट जाने पनि उनले विचार गरेर हामीले सोचेका थियौँ यिनी प्रतिनिधि भएर आयो भने पनि यिनलाई खेलबाटै अगाडि बढाउनु र त्यो टिमलाई असाध्यै एउटा चाहिँ पटौटी मात्रै नभएर समग्र जिल्ला राष्ट्रसम्म पुर्याउने किसिमको सोच थियो र त्यही किसिमको भावना उनमा पनि अहिले पलायो र अहिले असाध्यै मेहनत गरेर अब पटौटीको इज्जतै राखेका छन्। र यसमा अगाडि हामीहरूले पनि अब आउने दिनमा हामी जनप्रतिनिधि अहिले पनि छौँ र भोलि बिहान भयो भने पनि यसलाई अझै खेलाडीहरूको उच्च मनोबल कसरी बढाउन सकिन्छ र यो खेललाई अगाडि अझै के अरे समग्र रूपमा अगाडि कसरी बढाउन सकिन्छ भन्ने कुरा हामीले कहिले पनि बिर्सने छैनौँ र यसलाई सदैव निरन्तरता दिनको निमित्त अथक प्रयास हामीबाट भइ नै रहनेछ, यही हामी भन्न चाहन्छौँ।
तपाईँ सर्वप्रिय जनप्रतिनिधिको रूपमा पनि लिने गरिन्छ, तपाईँलाई अत्याधिक लिएको छ र युवा प्रेमीमा तपाईँलाई पाणिनी गाउँपालिकाभरि नै कभरेजको आधारमा भन्न सक्छौँ। अब यो तपाईँ न्यायिक समितिको सदस्य पनि, यो टिमलाई न्याय दिनका लागि र समग्र पाणिनीको खेलकुदलाई न्याय दिनका लागि तपाईँको चाहिँ पहल के रहन्छ?
धन्यवाद डिआर सुमनजी। म पनि एउटा के भने खेलप्रेमी हो। म विद्यार्थीकालमा पनि असाध्यै खेलहरू खेल्थेँ। त्यस मानेमा पनि मलाई खेलप्रति असाध्यै रुचि छ र खेलले चाहिँ तपाईँको आफ्नो पहिचान, राष्ट्रको पहिचान, स्थानीय तहको पहिचान दिलाउने पनि एउटा माध्यम हो होइन। खेल र गायन क्षेत्र भनेको एउटा चाहिँ मान्छेलाई के भन्छ एकाग्रता बनाउने, त्यहाँ भुलाउने एउटा चाहिँ माध्यम पनि हुँदो रहेछ। त्यो भएर मैले खेल क्षेत्रको निम्ति असाध्यै चाहना राख्ने भएको हुनाले खेलप्रेमीको निम्ति न्याय दिन चाहिँ म असाध्यै तयार छु। न्याय समितिको तर्फबाट पनि मैले अब सामाजिक न्यायको निम्ति असाध्यै अहोरात्र खट्ने व्यक्ति पनि हो र खेल क्षेत्रमा चाहिँ न्याय दिनको निम्ति मैले आफ्नो वडाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट जे भूमिका निर्वाह गर्नुपर्ने हो म आफ्नो तर्फबाट चाहिँ तयार गर्न तयार छु।
म खेलाडीसँग पुग्छु। नारायण सर, खास गरेर अब त सुन्नुभयो तपाईँको जनप्रतिनिधिको प्रतिबद्धता, तपाईँ जनप्रतिनिधि नपुग्दै गर्दा पनि अब चाहिँ लगभग लगभग फेरि सङ्केत आउँछ कि भन्ने चाहिँ देखिएको छ, नआए त हामी रिपोर्टिङ बनाउन छँदैछौँ। फेरि समग्रमा सिङ्गो खेलाडी टिमलाई र वडा टिमलाई अथवा पालिका टिमलाई, खेलकुद शाखा टिमलाई चाहिँ तपाईँले दिनुपर्ने धन्यवादको शब्दहरू, शुभकामनाको शब्दहरू अथवा चाहना चाहिँ के हो अबको?
धन्यवाद डिआरजी सुमन सर। विशेष त जसरी हामी लागिरहेका छौँ वडा स्तरदेखि नै यसपालि वडामा गेम हुनाले नै हामीलाई धेरै सहज र सजिलो जित हासिल गर्न सफल भयो। अन्य वर्षहरू जस्तो लास्टमा जाने अनि हार्ने जस्तो चाहिँ त्यही नै चलिरहेको थियो, फाइनलसम्म पुग्ने अनि फाइनलमा जाने हार्ने भएको थियो। योपालि चाहिँ एउटा गेमले वडा स्तरीयको वडाबाट एउटा गेम राखिदिनु भएको थियो। त्यो गेमको प्रभाव पनि सायद मलाई परे जस्तो लाग्छ र आगामी वर्षहरूमा पनि यस्ता गेमहरू गराउन पाए र प्र्याक्टिसहरू अलि धेरै हुन पाए अनि फिल्डहरू पनि बनाउन सके सायद नै अझ सुनमा सुगन्ध हुन्थ्यो होला भन्न चाहन्छु।
धन्यवाद। म अध्यक्षसँग आएँ, जस सुनिहाल्नुभयो है, वडामा राखेको खेलले यहाँ प्रभाव पार्यो। तपाईँ कार्यपालिका सदस्य, पाणिनीको कानुन बनाउने ठाउँको व्यक्ति अनि वडा अध्यक्ष जो बजेटलाई कहाँ जाउनेदेखि लिएर कसरी गर्नेसम्मको चाहिँ पुरै अधिकार भएको मान्छे, अधिकार लगाउन सक्ने मान्छे, समग्रमा यो खेललाई कसरी लिनुभएको छ र खेल र खेलाडीको लागि के गर्दै हुनुहुन्छ?
धन्यवाद सुमनजी। अहिले हामी तत्काल यो पालिका स्तरीय अध्यक्ष कप फुटबल भलिबल प्रतियोगितामा हामी विगतको तेस्रो स्थानबाट प्रथम स्थानमा पुग्न सफल भएका छौँ। यसमा मुख्यतया हाम्रो पाणिनी 4को भलिबल टिमलाई प्राथमिकता र धन्यवाद दिन चाहन्छु र त्यसैमा पनि मैले यो अवलोकन गरेर हेर्दाखेरि हाम्रो टिममा धेरै अनुशासन, जस्तो हाम्रो टिम कोचले, हाम्रो टिमको लिडर गर्ने व्यक्तिले अब आउट हुने फल हुने कुरा त अलग छन्, तर पनि रोटेसनको कुरामा हाम्रो टिमले धेरै नम्बर गुमाएन। अरूको टिमको भन्दा हाम्रो चाहिँ त्यो अनुशासनमा मैले अब्बल भएको महसुस गरेँ। र यसपछि पनि हामीले फेरि हाम्रो नारायणजीले भने झैँ हामीले ओडामा राखेको पनि केही प्रभाव परेको महसुस भयो र हामीले ओडामा राख्दा पनि तपाईँ स्वयं धेरै उपस्थित हुनुभयो। हामीलाई विविध समस्याहरू खेल मैदानबाट लिएर त्यहाँ चाहिँ व्यवस्थापनको कठिनाइहरू पनि भए, त्यसलाई पनि हामीले समीक्षा गरिराखेको छ वडा कार्यालयले। र अब फेरि हामीले के कुरा पनि हाम्रा खेलाडी साथीहरूले के पनि बुझ्नु हो भने पार हामी अहिले जित्यौँ भनेर मक्ख परेर बस्ने अवस्था छैन। त्यसो गर्दाखेरि प्रतिदिन हामी चाहिँ नि यसमा चाहिँ नि लाग्नुपर्छ। लागेर अब भोलि हिजो हामी तेस्रो भएको अहिले प्रथम भयो भने फेरि आज चौथो भएको पनि प्रथममा आउँछ भन्ने पनि यो खेलले देखाएको छ। र फेरि हाम्रो अध्यक्षले अब महिला भलिबल प्रतियोगिता राख्ने, क्रिकेट राख्ने भनिसकेपछि हाम्रो यो टिमसित हामी सहकार्य गरेर अब आगामी आउने नयाँ खेलहरूको लागि, महिलाहरूको भलिबलको लागि, क्रिकेटको लागि पनि हामी पटौटी पाणिनी 4 तयार हुनपर्छ। त्यसको लागि वडा कार्यालयबाट हामीले गर्नुपर्ने सहयोग, यो खेलाडीकोहरूलाई प्रोत्साहन, उहाँहरूको चाहिँ सुनिश्चित स्वास्थ्य सबै क्षेत्रलाई हामीले मध्यनजर राख्नेछौँ र उहाँसित सहजीकरण र सहकार्य गर्नेछौँ भन्दै पुनः फेरि यो टिमलाई लिडर गर्ने, सबै कोही कमी हुनुहुन्न तर पनि लिडर गरेर अनुशासित हिसाबले खेलाउने भूमिका निभाउनु भएकोमा म नारायण थापा छेत्रीज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। पक्कै पनि हामीले ग्राउन्ड जिरो रिपोर्टिङ लिइसकेका छौँ। यो खेल अवधिभर अथवा 3 दिनको खेलमा यस खेलको लगातार लाइभ रिपोर्टिङ पाणिनी पत्रकार समाजका अध्यक्षले गर्नुभएको छ, A1 टेलिभिजनबाट गएको छ। यसपटक हाम्रो यो स्वतन्त्र रिपोर्टिङको हिसाबबाट पनि हेर्दै गर्दा जसरी हामीले अर्घाखाँची.कमबाट बाइट बाइट दिँदै गर्दाखेरि पनि खास गरेर टोटल खेलको चाहिँ अपडेट भने A1 टेलिभिजनमा पाणिनी पत्रकार समाजका अध्यक्ष दिनुभयो। हामी पनि उहाँलाई धन्यवाद दिन्छौँ। र यो खेललाई जसरी विगतको वर्षमा हेरिन्थ्यो त्योभन्दा केही फरक देखियो। नपत्याइएका र हुँदैनन् भन्ने जस्ता खेलाडीहरू यसपटक चाहिँ अग्रस्थानमा आएका छन्। खास गरी पाणिनी 4 पटौटीले प्रथम लिनु र लगभग लगभग छिट्टै समेटिने अथवा धेरै अगाडि नबढ्ने पाणिनी 5 मैदान सान्त्वनामा पुग्नुलाई अब चाहिँ पाणिनीमा केही खेल उत्पादन हुँदैछ नै भन्ने कुराको आएको छ भने एक छत्र राजको चाहिँ अन्त्य हुँदैछ। यसमा भने हाम्रो विगत 74 वर्षदेखिको लगातार रिपोर्टिङको क्रममा यसै ग्राउन्डमा म छु र अहिले पनि देख्दै गर्दा अब चाहिँ केही न केही आश्वासन आएका छन्, आश्वासन पुरा होस्। मात्र नेताहरूको भाषण यदि चाहिँ भाषणमा मात्र सीमित भयो भने खबरदारी, इमान्दारी, वफादारीलाई सधैँ कभरेज गर्ने गरी अहिलेको रिपोर्टलाई भने यहाँ भन्न चाहन्छु। क्यामेरामा भीम विश्वकर्मा साथी सुमन, अर्घाखाँची.com, पाणिनी गाउँपालिका, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।